कतारको दोहा घुम्ने क्रममै सिटी सेन्टर घुम्न आएको अवस्था हो लामो समयपछि। र फोटो खिच्ने मान्छे कोही अरू नभएको कारणले आफै खिच्दाखेरि पनि क्लियर नआएको अवस्था हो। र तपाईँ मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यो सिटी सेन्टरको बिल्डिङहरू हुन त हजुरहरूले फोटोमा यसमाथिबाट प्लेन उडेको देख्न सक्नुहुन्छ। अनि म चाहिँ हल्का यो पार्कमा हल्का चाहिँ रेस्ट गरेको अवस्था हो। यी खजुरका बुटा यो देख्न सक्नुहुन्छ नि, यिनी खजुरका बुटा अब चाहिँ फल्छन्, फल्ने बेला भएको छ। अनि चाहिँ यो समुद्र, यो एकदम समुद्र यहीँ छ, यहीँ छ, पारी पनि बहुत छ। यसरी खोँचोको हिसाबले राम्रो देखाउन नि पारी पनि बस्ती, वारी पनि बस्ती। फेरि उताबाट आएर बाटो जोडेको छ, जोड्नलाई फेरि त्यही पारीको हिसाबले जोडेको छ। यो समुद्र अलिकति राम्रो देखाउनलाई बनाएको छ। यो गार्डन देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ मान्छेहरू आउने, अब डुङ्गाहरू म तपाईँलाई त उता गरिसकेँ त, डुङ्गाहरू त्यहाँ छ। यी गोला देखिन्छ हजुरको उसमा देखिने, फोटोमा देखिने। यो साँझ लाइटमा अझ हजुरको प्रत्येक बिल्डिङको उसमा लाइटमा झिलिमिली देखिन्छ। यो पार्क जताकतै जताकतै यो पार्क छ, यो जता हेर्नुहोस् यो सबै रुखहरू। अनि एकदम यो पर्यटकीय स्थल पनि हो। अब चाहिँ कतारको मेन हजुरको सेन्टर पनि भयो, राजधानी पनि भयो दोहा। अलिकति चाहिँ आफू एक्लै हिँड्दाखेरि अलिकति फोटो चाहिँ अलिकति क्लियर नआएको अवस्था चाहिँ हो। अब खिचिदिने मान्छे होइन, आफै अब सेल्फी हान्दाखेरि हल्का पहिला जस्तो राम्रो नआएको हो। ल यो गोलो पराए त मैले यो कतारको सेन्टरको हेर्नु भने गोलो पराए देख्न सक्नुहुन्छ। यो गोलो भयो भने यो टावरहरू रातिमा अझ राम्रो देखिन्छ। बस्नलाई चाहिँ हजुरको यहाँ यस्तो बनाइदिएको छ, पार्किङहरू त्यस्तो बनाइदिएको छ बच्चाहरूलाई। खजुर लगाएर चाहिँ अब चाहिँ ट्याक्क फल्नलाई एकदम फुलेको अवस्था छ यो। अब 2-3 महिनापछि त पुरै झल्लिन्छ यो, पुरै झल्लेर लगाएर सबै फुलेको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। लगाएर चाहिँ त्यो साना साना डुङ्गा, यो कागी जस्ता डुङ्गा दौडाएको लगाएर चाहिँ कम्पिटिसन जस्तो नि गरेको छ, पछाडि पछाडि छ पारी।